दर्शकवृन्द, छमछमी टिकटकमा नाचेर सबैको प्रिय बनेकी कल्पनाको मुस्कानभित्र अनेकौं पीडा र सङ्घर्षका रङहरू मिसिएका छन्।
मेरो बुढाले चाहिँ उता रोल्पा काम गर्नुहुन्थ्यो, त्यहीँ लगेर जानुभयो मलाई।
हजुर।
अनि त्यस पछाडि उहाँ घरदेखि चाहिँ फोन गर्नुभयो। अनि त्यस पछाडि त्यो केटीलाई त्यहीँ छोडेर आइज, अनि के भन्छ हामी चाहिँ यहाँ राम्रो केटी खोजेर अनि धुमधाम बिहे गरिदिन्छौँ भन्नुभयो। अनि मेरो बुढाले चाहिँ अब म चाहिँ फर्केर आउँदैन बरु, म हजुरहरूको लागि मरिसकेँ भन्नुभयो।
कल्पना परियारको छोरी छेत्रीको छोरासँग प्रेम विवाह भयो। उनीहरूको विवाहलाई परिवार र समाजले स्वीकार गरेन। त्यस पश्चात उनीहरूका सङ्घर्षका दिनहरू सुरु भए। कल्पना परियार र दीपक थापाको बिहे भएपछि परिवारबाट एक्लिनु पर्यो।
अब के भन्छ पहिला जस्तो अब रिसमा के के भन्नुभयो है।
हजुर।
अब अहिले त हाम्रो बिहे भएको 4 वर्ष पनि भइहाल्यो, छोरी पनि भइहाल्यो। अनि म बिहे दर्ता बनाउन घर गएको, बोलीचाली राम्रो गर्नुहुन्छ, धेरै राम्रो गर्नुहुन्छ। समाजको कारणले हामीलाई स्वीकार्न सक्नु भएको छैन, भित्र आऊ भन्ने त्यस्तो चाहिँ छैन। मेरो बुढाले चाहिँ के भन्छ, मेरो छोरीलाई कहिले हेपिदिन्छन्, अब अरूको घरमा गइली जाली, अनि त्यस पछाडि तिमीलाई पनि अरू कुराहरू सुनाउलान्, मलाई चाहिँ पिर लाग्छ, जाने होइन यतै बस्ने, म काम गरिहाल्छु, जसरी पनि पाल्छु भन्नुहुन्छ।
बिहे भएको केही समयमा सन्तानको जन्म भयो। फर्किएर घर जाउँ भने छोरीलाई गाउँमा कसैले विभेद गर्लान्, गाउँलेहरूको तितो वचन सुन्नु पर्ला भन्ने डरले उनीहरू दाङमै सङ्घर्ष गर्दैछन्। अहिले सानो घडेरी किनेका छन्। अब उनीहरू घर बनाउने तर्खरमा छन्। त्यो गाउँमा फर्किएर जाँदा सानो छोरी खेल्दै खेल्दै गाउँमा अरूका घरमा पुग्लिन्। उनीमाथि मान्छेले विभेद गर्लान्, मेरो श्रीमतीलाई वचन लगाउलान्। यो कुराले हाम्रो मन छिया छिया हुन्छ। त्यही भएर बरु त्यो गाउँ नै जाँदैनौँ हामी। श्रीमान र श्रीमतीको भनाइ हो यो। भर्खर सानो घडेरी किनेका छौँ, त्यहीमा माया मिसाएर सानो मायाको झुपडी बनाउँछौँ। त्यहीँबाट हाम्रो छुट्टै संसारको सुरुवात गर्छौँ।
हजुर, अब सम्भव त हाम्रो लागि त थिएन है। अब घरदेखि सपोर्ट चाहिँ थिएन।
हजुर।
अनि अब समाजले पनि हामीलाई स्वीकार्दैन भन्ने पनि हामीलाई थाहा थियो।
हजुर।
अनि अब हामी चाहिँ अब मायामा परिसकेपछि उहाँले पनि छोड्न नसक्ने, मैले पनि छोड्न नसक्ने है। अनि उहाँलाई मैले हजुरको बाउआमा छोड्नु भन्न पनि नसक्ने है।
हजुर।
अब के भन्छ, जे होला त्यही होला। सुरुमा चाहिँ अब उहाँ दिदीको घरमा गएको बेला प्युठान, हजुर प्युठान हाम्रो चाहिँ बर्जिबाङ, हजुर बर्जिबाङ गएको बेला चाहिँ उहाँ अब मेरो बुढा र मेरो चाहिँ त्यही तिहारको लास्ट दिन भेट भयो, भोजको बेला,
प्युठान, प्युठान कुन ठाउँ नि? हजुर, बर्जिबाङ। ए तिहार भोजको बेला भन्दा नि देउसी भैलोको भोजको?
देउसी भैलोको भोज।
ए देउसी भैलोको भोजमा।
हजुर
अनि बुढा पनि त्यही जानुभएको थियो होइन?
हजुर, बुढाको घर त झन् त्यही भइहाल्यो, म चाहिँ दिदीको घरमा गएको।
ए ए दिदीको घर र बुढाको घर एउटै ठाउँमा छ?
हजुर हजुर
ए त्यसरी चाहिँ प्रेम अगाडि बढेको रहेछ होइन?
हजुर हजुर
अनि सुरुवातीमा जस्तो अब उहाँ त अब छेत्री हुनुभयो होइन, अनि उहाँले चाहिँ कसरी प्रेम प्रस्ताव राख्नुभयो या त तपाईँले राख्नुभयो?
हजुर हजुर हजुर, अगाडि त बुढाले नै राख्नु भएको।
ए बुढाले राख्नु भएको होइन।
हजुर, अनि त्यस पछाडि अब म चाहिँ कहिले छोड्दैन यस्तो यस्तै भन्नुभएको थियो।
अनि तपाईँले बुढाले प्रस्ताव राखिसकेपछि तपाईँले झट्टै एक्सेप्ट गर्नुभयो त्यो प्रस्तावलाई चाहिँ कस्तो?
हजुर हजुर, त्यो नै मैले चाहिँ अब पहिला चाहिँ अब त्यही ठुलो जातले छोड्छन् भन्ने टाइपको त्यस्तो दिमागमा भएर अनि मैले चाहिँ बालै नदिएको।
हजुर।
अनि त्यसले म्यासेज गरेको कारणले नै मैले अब मेरो मन चाहिँ पग्ल्यो। त्यहाँदेखि चाहिँ उहाँले प्रेम प्रस्ताव राख्नुभयो। अनि मैले चाहिँ त्यही म्यासेज देखेर नै पछि हुन्छ भनेको।
ए अनि जस्तो उहाँले म्यासेज फेसबुक मेसेन्जरबाट कस्तो
त्यो के अरे नम्बरमा म्यासेज आउँछ नि।
नम्बरमा म्यासेज?
हजुर, मेरो त पहिला सानो मोबाइल थियो, टिकटिकी मोबाइल।
ए हजुर ठिक छ, त्यो भइहाल्छ। अनि जस्तो तपाईँको बुढाले प्रस्ताव राखिसकेपछि कति महिनापछि चाहिँ त्यो प्रस्तावलाई चाहिँ एक्सेप्ट गर्नुभयो नि?
मेरो त महिनै लागेन होला, एक हप्तामै।
ए एक हप्तामै मन पगाल्नुभयो है।
हजुर
अनि उहाँले सुरुमा म्यासेज गर्नुभयो होइन, अनि कस्तो खालको म्यासेज गर्नुभएको थियो नि?
हजुर हजुर, म्यासेजमा चाहिँ अब म तिमीलाई कहिले पनि भेट्न आउँदैन, कहिले भेट्छु पनि भन्दैन, म तिम्रो बोली तिम्रो हाँसो मात्रै सुन्ने हो भन्नुभयो।
ए भनेपछि हाँसो बोली चाहिँ सुन्छु अनि भेट्न चाहिँ आउँदिनँ भनेर चाहिँ भन्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, अनि त्यही भएर त अब यो मान्छे चाहिँ अब त्यस्तो टाइम पास गर्ने टाइपको होइन होला, अब यसले चाहिँ माया गर्छ मलाई भन्ने सोच भयो।
ए
अनि त्यस पछाडि चाहिँ मैले हुन्छ भने।
अनि त्यो हुन्छ भनिसक्नुभयो, प्रेम प्रस्ताव एक्सेप्ट गरिसकेपछि अनि कति समयपछि बिहे गर्नुभयो नि?
त्यो गरेपछि चाहिँ हामी 2-3 महिनाको भागिसक्यौँ।
ए चाँडै नै एक्सेप्ट पनि चाँडै नै भयो अनि भाग्न पनि चाँडै नै भाग्नु। ए भनेपछि तपाईँहरूको भागी विवाह होइन?
हजुर, भागी विवाह।
भागी विवाह।
हजुर
अनि कसरी भाग्नुभयो त्यो समयमा?
हजुर, हामी चाहिँ अब म चाहिँ दिदीको घरमा, दिदी चाहिँ एउटा बजारतिर जानुभएको थियो।
बजार भन्नाले कहाँको बजार? उतै प्युठानकै बजार?
हजुर, प्युठानकै बजार, उता बजारको नाम चाहिँ भिङ्ग्री।
हजुर, भिङ्ग्री बजार जानुभयो। हजुर हजुर
हजुर, भिङ्ग्री बजार जानुभएको थियो। अनि हाम्रो चाहिँ त्यो भिङ्ग्री जानलाई चाहिँ अब यता गाउँको बाटो पनि थियो, यता बजारको बाटो जुडापाटाको बाटो पनि थियो। अनि दिदी चाहिँ बजार जानुभएको, म चाहिँ अब भाग्ने प्लानमा।
हजुर।
अनि दिदी हजुर चाहिँ कुन बाटो आउनुहुन्छ, मलाई के भन्छ गाजल लिइदिनु होला भने नि
ए भनेपछि दिदी कुन बाटो आउनुहुन्छ भनेर भाग्ने बाटो पत्ता लगाएर चाहिँ यता त भाग्ने प्लान भयो।
लगाएर। हजुर, अनि अब त्यही बाटोमा भेट भएपछि त तनाव हुन्छ त्यो बाटो।
अनि हजुर, अनि हजुर हजुर।
हजुर
अनि सुरुमा तपाईँको बुढाले भागौँ भन्नुभयो कि तपाईँले के कस्तो भएको थियो?
हजुर, बुढाले नै भन्नुभएको।
अनि म भागौँ, म लान्छु, जसरी भए पनि लान्छु भनेर भन्नुभयो बुढाले, तिमीलाई दुःख दिँदैन होइन?
हजुर हजुर हजुर।
ए अनि त्यहाँबाट कुन बाटो भाग्नुभयो नि?
अनि दिदी चाहिँ म बजारदेखि आउनु लाग्छु भन्नुभयो, बजारको बाटोदेखि। अनि ए ल ल हुन्छ दिदी ल्याइदिनु होला भने, अनि म चाहिँ यताको बाटोबाट भागेँ।
हजुर। ए बहिनी चाहिँ त्यो गाजल ल्याउनको बहानामा बाटो खोज्दैछ, दिदीले अब बिचरी बहिनीलाई गाजल चाहिएको होला भनेर यो बाटो आउँदैछु भनेर बताउनु भयो, यता बहिनी छैन।
हजुर हजुर, छैन घर आउनु।
अनि त्यहाँबाट भागेर कहाँ जानुभयो नि?
म चाहिँ अब आधी बाटोसम्म गएँ त्यहाँदेखि, अनि बुढा चाहिँ आउनुभयो। आएर चाहिँ उता त्यही बुढाले काम गर्ने ठाउँमा रोल्पा गयौँ।
ए भनेपछि आधी बाटोमा कहाँ भेट्नुभयो नि?
त्यही उहीँ चाहिँ हो, के भन्छ त्यही चाल्नेतार।
सार्नेटारमा भेट्नुभयो।
हजुर हजुर।
अनि त्यहाँदेखि भाग्नुभयो। अनि भागिसकेपछि कस्तो बुढाको परिवारले चाहिँ एक्सेप्ट गर्नुभयो तपाईँहरू भागिसकेपछि?
ए नाइ, गर्नु भएन नि, हाम्रो त अब इन्टरकास्ट बिहे भयो है।
गर्नु भएन।
अनि
त्यही त, अब इन्टरकास्ट बिहे त भइहाल्यो, तर परिवारले स्वीकार गर्नु भएन होइन?
नाइ नाइ गर्नु भएन।
गर्नु भएन।
हजुर
अनि के कस्तो भन्नुहुन्थ्यो नि अब भागिसकेपछि? बुढाबुढी त भाग्नुभयो होइन, त्यो भागेपछि कहाँ बस्यो भन्नुभयो अरे?
हजुर। मेरो बुढाले चाहिँ उता रोल्पा काम गर्नुहुन्थ्यो, त्यहीँ घोडा गाउँ।
रोल्पा कुन ठाउँ? घोडा गाउँमा काम गर्नुहुन्थ्यो।
हजुर, अनि त्यहाँ मेरो बुढाले काम गर्नुहुँदो रहेछ, त्यहीँ लगेर जानुभयो मलाई।
हजुर।
अनि त्यस पछाडि त्यतानु पनि अब भागेर गएको ठाउँमा पनि मेरो बुढाले चाहिँ अब राम्रोसँग राख्नुभयो। उहाँ घरदेखि चाहिँ फोन गर्नुभयो। अनि त्यस पछाडि त्यो केटीलाई त्यहीँ छोडेर आइज, अनि के भन्छ हामी चाहिँ यहाँ राम्रो केटी खोजेर अनि धुमधाम बिहे गरिदिन्छौँ भन्नुभयो। अनि मेरो बुढाले चाहिँ अब म चाहिँ फर्केर आउँदैन बरु, म हजुरहरूको लागि मरिसकेँ भन्नुभयो बुढाले चाहिँ।
अनि घर परिवारले छोडेर आइज, यहीँ बिहे गरिदिन्छौँ भनेर भनिसकेपछि अनि तपाईँको बुढाबुढीमा चाहिँ के सल्लाह गर्नुहुन्थ्यो बुढाले, के हौसला दिनुहुन्थ्यो नि?
हजुर, म चाहिँ कहिले पनि छोड्दैन, म तिमीलाई धेरै माया गर्छु, म चाहिँ त्यस्तो छोड्दैन, टेन्सन नगर भनेर भन्नुहुन्थ्यो।
ए टेन्सन नगर भन्नुहुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ बुढा कहाँ हुनुहुन्छ नि?
बुढा चाहिँ पहिला इन्डिया हुनुहुन्थ्यो, अनि अहिले चाहिँ नेपालमै आउनु भएको, यति टाइल मार्बल लगाउने काम गर्नुहुन्छ।
हजुर। ए ठिकै छ, अहिले नयाँ कुराहरूलाई पनि गरौँ। अनि कति छन् नि बालबच्चा?
हजुर, मेरो चाहिँ एउटा नानी।
एउटा नानी हुनुहुन्छ।
हजुर।
तपाईँहरूले बिहे गरेको चाहिँ कति वर्ष भयो नि?
4 वर्ष भइहाल्यो।
4 वर्ष। अहिलेसम्म परिवारले स्वीकार गर्नुभएको छैन तपाईँ बुहारी हुनुहुन्छ, छोरो हुनुहुन्छ भनेर तपाईँको सासू ससुराले चाहिँ स्वीकार गर्नुभएको छैन होइन?
हजुर। अब के भन्छ पहिला जस्तो अब रिसमा के के भन्नुभयो है।
हजुर।
अब अहिले त हाम्रो बिहे भएको 4 वर्ष पनि भइहाल्यो, छोरी पनि भइहाल्यो। अनि म बिहे दर्ता बनाउन घर गएको, बोलीचाली राम्रो गर्नुहुन्छ, धेरै राम्रो गर्नुहुन्छ। समाजको कारणले हामीलाई स्वीकार्न सक्नु भएको छैन, भित्र आऊ भन्ने त्यस्तो चाहिँ छैन।
ए भनेपछि बिहे दर्ता कतिपल्ट जानुभयो नि यहाँदेखि आफ्नो कर्मथलो?
हामी एकचोटि मात्र गयौँ।
एकचोटि मात्र जानुभयो। त्यो समयमा पनि अब त्यस्तो पूर्ण रूपमा स्वीकार चाहिँ भयो घर परिवार हिसाबले चाहिँ, तर समाजको हिसाबले चाहिँ उहाँहरूले उ गर्नु भएन होइन?
हजुर हजुर, यतै घर बनाएर बस पनि भन्नुहुन्छ, छुट्टै घर बनाएर बस भन्नुहुन्छ।
त्यही गाउँमै चाहिँ आऊ भन्नुहुन्छ भन्न त।
हजुर भन्नुहुन्छ।
ए अनि के भन्छ त्यहाँ घर बनाउने त भन्नुहुन्छ, त्यहाँ बस्नलाई सहज होला यहाँ त यता बस्नको लागि?
हजुर, हामीलाई त यतै सहज हुन्छ नि उता। अब के भन्छ मेरो बुढाले चाहिँ के भन्छ, मेरो छोरीलाई कहिले हेपिदिन्छन्, अब अरूको घरमा गइली जाली, अनि त्यस पछाडि तिमीलाई पनि अरू कुराहरू सुनाउलान्, मलाई चाहिँ पिर लाग्छ, जाने होइन यतै बस्ने, म काम गरिहाल्छु, जसरी पनि पाल्छु भन्नुहुन्छ।
ए जसरी भए पनि पाल्छु भन्नुहुन्छ। अनि अब तपाईँ पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा पनि निकै नै लोकप्रिय भएको छ होइन?
हजुर
अझ भनौँ भने टी सर्ट र लुङ्गीमाको तपाईँको भिडियो असाध्यै रुचाइएको थियो।
हजुर हजुर।
अनि कहिलेदेखि चलाउन थाल्नु भएको हो नि टिकटक?
टिकटक चलाउन लागेको चाहिँ अब 1-2 वर्ष भइहाल्यो। त्योभन्दा अगाडि बहिनीकोबाट बनाउँथेँ मैले चाहिँ।
हजुर।
अब त्यतिखेर चाहिँ अब जे होस् बनाउने टाइमपास खुसी त्यही नै थियो। अहिले चाहिँ अब त्यही लुङ्गी चोलीदेखि नै मेरो भिडियोहरू भाइरल हुँदै गयो।
अनि टिकटक बनाउँछु भन्ने होइन, अनि नाच्छु भन्ने, तपाईँको नाच्ने रुचि पहिल्यैदेखि नै थियो, कस्तो थियो नि?
हजुर, नाच्ने चाहिँ पहिल्यैदेखि थियो, बिहे नहुँदैदेखि चाहिँ।
नाच्ने रुचि पहिले चाहिँ। अनि टिकटक यसरी बनाउनु पर्छ भनेर चाहिँ 2 वर्षपछि यताबाट बनाउन थाल्नु भएको हो।
हजुर, नानी सानै हुँदैदेखि बनाउँथेँ मैले। अब यसो भाइरल हुन्छु होला भन्ने हिसाब त्यस्तो चाहिँ केही पनि थिएन है।
हजुर
अब हामी त्यस्तो सानोतिनो मान्छे कहाँदेखि भाइरल हुनु भन्ने सोच थियो।
हजुर
अब पछि पछि अब जे होस् मेहनत गरेपछि मेहनतको फल चाहिँ आउँदो हुँदो रहेछ।
हजुर। अनि जस्तो तपाईँको लुङ्गी टी सर्टको भिडियो भाइरल भइसकेपछि अन्य पनि धेरै त्यसपछिका भिडियोहरू, त्योभन्दा पहिला पनि भिडियोहरू भाइरल भइरहेका छन्। आम दर्शक फलोवर्सहरू होइन, तपाईँको लागि दर्शकहरूले चाहिँ के भन्नुहुन्छ नि?
अब यो लुङ्गी चोली अरू कपडा नभएर हो कि हजुर, अब यही मात्रै मन परेर हो कि अरू कपडै छैन कि क्या हो, अब यो फेर्न पर्यो भन्नु भइरहन्थ्यो।
हजुर। ए त्यो भनेपछि त्यस्तो त्यस्तो अरू केही कमेन्टहरू पनि गर्नुहुन्छ?
हजुर हजुर, अब प्रायले चाहिँ है अब राम्रो नाच्नुहुन्छ।
राम्रो नाच्नुहुन्छ।
हजुर, त्यस पछाडि अरू हजुर टिका सानो जस्तो देखिनुहुन्छ भन्नुहुन्छ।
ए भनेपछि तपाईँको फलोवर्सहरूले टिका सानो जस्तै देखिनुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर, एकदम भन्नुहुन्छ।
अनि टिका सानो जस्तै देखिनुहुन्छ भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब एकदमै खुसी लाग्छ नि। म त पहिला अब अरू है त्यो के भन्छ हिरो हिरोइन यसो गायिका तिनीहरू त्यहाँहरूको के अब कपी अब कोही कोही भेटेपछि मैले हेर्थेँ नि, त्यो बेला चाहिँ अब कोही पनि नजन्मिनु भएको क्या मेरो फेस जस्तो भन्थेँ कि मैले चाहिँ सोच के दिमागमा कि अचम्म।
हजुर हजुर। सुरु सुरुमा। हजुर हजुर।
अनि पछि भिडियो भाइरलहरू भयो, अनि त्यहाँदेखि हजुर त टिका सानो जस्तै देखिनुहुन्छ भन्नुभयो। अनि सबैले भन्न लाग्नुभयो क्या। अनि हजुर त यहाँ गीत गाउन पनि आउनुभएको थियो, हजुर त टिका सानो नै हुनुहुन्छ भन्नुभयो। आमा म त त्यहाँसँग मिल्दो रहेछ भनेर खुसी लाग्यो।
अनि अचम्मै हुनुभयो होइन?
हजुर एकदम। अनि उहाँको भिडियोहरू पनि मैले पहिल्यैदेखि हेर्थेँ, अनि पछि पछि चाहिँ अलिअलि फेस मिलेको जस्तै मानेँ मैले पनि उहाँसँग।
हजुर। ए झट्ट हेर्दाखेरि होइन, झट्ट हेर्दा।
हजुर,
हजुर। ए अनि जस्तो तपाईँ यो विवाह गर्नुभन्दा पहिला होइन, अब भविष्यमा के चाहिँ बन्छु जस्तो लागेको थियो सुरु सुरुमा?
अब पहिला सुरु सुरुमा त अरू सोच त केही पनि नभएको है, अब किनकि हामी पहिल्यैदेखि अब दलित भएको कारणले पनि, अनि त्यस पछाडि हामी चाहिँ गरिबी पनि भएको, त्यो कारणले त्यस्तो ठुला ठुला सपनाहरू त केही पनि देखिएन है। अलिअलि गीत गाउने थोरै थोरै स्वरहरू।
ए गीत पनि गाउनुहुन्छ?
हजुर हजुर, त्यही कारणले चाहिँ अब के भन्छ म चाहिँ गायिका बन्छु भन्ने।
ए त्यसो भए एउटा गीत सुनौ न, कस्तो गाउनु हुने रहेछ, कस्तो गुनगुनाउनु हुने रहेछ त्यो समयमा?
ए हुन्छ, म चाहिँ अब हाम्रो खेम सेन्चुरी दाईको त्यहाँको गीत धेरै मनपर्छ।
हजुर।
अनि त्यहाँको गीतहरूलाई चाहिँ मैले अब अलिअलि आफूले मिलाएर पनि गराएको, त्यही गीत पनि गाउँछु म।
ए ए हस्, गाइदिनुहोस्
हुन्छ, खेम सेन्चुरी दाईलाई पनि धन्यवाद भन्छु।
ल। हस्।
हुन्छ। सानो सानो घर छ मेरो रोल्पाको त्यो ठाउँमा, नामले पाएको कामले पाएको दमाई दाईको छोरी हो, नलाउ माया नखाऊ कसम मनै मेरो मर्यो साइला, हे साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र। ओके।
कल्पनाजी, अहिले यो तपाईँको हातमा ठ्याक्क ट्याटु पनि देखियो, अनि यो ट्याटु चाहिँ के कारणले हान्नुभयो नि?
हजुर हजुर हजुर, मलाई चाहिँ ट्याटु हान्ने एकदमै इच्छा रहर भएको है।
हजुर।
अनि ट्याटु हान्न पनि धेरै महँगो क्या, अनि त्यो कारणले थोरै भए पनि हानेर मलाई चाहिँ इच्छा पुरा गरेको के।
ए अनि यो कहिले हान्नुभएको नि, विवाहपछि या विवाह अघि?
विवाह अगाडि नै हालेको।
अनि तपाईँको त कोठी पनि रहेछन् है?
हजुर हजुर, यो पनि मैले बनाएको घरमै।
यो आफैले बनाएको हो यो?
हजुर,
अनि कसरी बनाउनु भयो नि त्यो घरमै चाहिँ?
त्यो गाजल लगाएर अनि सुइँयोले खोपेर रगत निकालेर।
अनि दुखेन? दुखेन?
अब त्यो बेला त नदुखेको त होला है, अब दुखेकै नमान्ने क्या, मलाई धेरै इच्छा भएर पनि होला।
अनि कति वर्षको उमेरमा यो बनाउँछु भन्ने आँट आयो नि यस्तो सुइयोले खोपेर?
अब बिहे नै मेरो 18 वर्षमा भयो भनेपछि 16-17 वर्षको।
ए 16 वर्ष 17 वर्षको उमेरमा चाहिँ। अनि कसरी झट्ट याद आयो यहाँनिर कोठी बनाउनु पर्छ भन्ने चाहिँ?
अब सबैजनाले चाहिँ यहाँ हान्नु भएको क्या, यो दाहिनेपट्टिको यो ओठको माथितिर, त्यो चाहिँ सबै हाम्रो रेखा थापाको थियो नि, उहाँको देखेर चाहिँ सबैले यहाँ बनाउनु भएको।
हजुर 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 हजुर।
अनि मैले फेरि कहाँ त्यस्तो गर्ने भनेर मैले फेरि अलिक तल पाइ गरिदिएको।
ए भनेपछि रेखा थापाको चाहिँ होइन यहाँनिर अब यतातिर छ होइन, तपाईँ चाहिँ तल देखाउनु पर्यो होइन, भनेपछि डर लागेन?
हजुर हजुर हजुर। नै लागेन मलाई चाहिँ।
ए ठिक छ, एकदमै ठिक छ, एकदमै उदाहरणीय जोडी हुनुहुन्छ होइन।
हजुर।
पछिल्लो समयमा जातभातको अलि धेरै फरक भइसकेको छ भनेर संविधानमा लेखिएको रहेछ। अनि कल्पनाजी, यो जात भन्ने चाहिँ के रहेछ नि?
अब जात भन्ने अब यो मान्छेले बनाएको होला है। अब हामी सानैदेखि अब त्यही भोग्दै आइयो। अब हामीले यो जातमा म जन्मेको छु भन्ने मलाई हामीलाई कोहीले पनि थाहा हुन्न है। अब एक्कासी जन्मेपछि आफूले बुझ्ने भएपछि अब हामी चाहिँ दलित भनेर चिनियो है। अब कहाँदेखि आएको, कसले बनाएको, यो मान्छेले नै बनाएको खासमा। अब धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ नि। तपाईँको विचारमा मान्छे के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब मेरो विचारमा त अब मान्छेले मान्छेलाई है छुवाछुत नगरे हुन्थ्यो। अब यो के अरे छुवाछुत गरेर पनि के नै हुन्छ र है। अब मान्छेले मान्छेलाई हेपेपछि त है अब त्यो त धेरै नराम्रो हो नि। यो चाहिँ हटे हुन्थ्यो, यो त केही पनि होइन है,
खासमा मान्छे त एउटा केटा मान्छे केटी मान्छे खासमा हो होइन।
मान्छे मात्रै हो।
पछिल्लो समय संविधानमा पनि त्यही भनेको छ। तपाईँले पछिल्लो समयमा आफ्नो जोडीलाई एउटा भनौँ न अन्तर्जातीय बिहे गरेर आफ्नो जीवनहरू चलाइरहनु भएको छ, अनि कतिको खुसी हुनुहुन्छ नि अहिले?
हजुर, हामी एकदमै खुसी छौँ दुईजना।
अनि जस्तो तपाईँले टिकटक बनाउनुहुन्छ होइन, टिकटक बनाउँदा चाहिँ बुढाले ए बनाउनु हुँदैन भन्नुहुन्छ कि बनाऊ भन्नुहुन्छ नि?
हजुर। अब पहिला पहिला त भिडियो नबनाउने, नाचेको भिडियो चाहिँ नबनाउने भन्नुहुन्थ्यो।
हजुर
अब किनकि अब टिकटक भन्ने बित्तिकै पहिला चाहिँ अब नराम्रो सोचेर त होला नि है सबैले के।
हजुर
अनि त्यस पछाडि अब नेगेटिभको लागि नेगेटिभ छ, पोजिटिभको लागि पोजिटिभ छ कि टिकटक भन्ने कुरा होइन।
हजुर।
राम्रो सोचले बनाउनु पर्यो है। मेन के भन्छ टाइम पास पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ, सबै कुरा हुन्छ कि टिकटकबाट चाहिँ। अब त्यस्तो नराम्रो चाहिँ त्यही भनेर त होला नि टिकटक नबनाउने भन्नुहुन्थ्यो बुढाले। अनि बिस्तारै मेरो भिडियोहरू भाइरल हुँदै गयो। अनि पछि पछि चाहिँ म साथ दिन्छु, अब बनाऊ भन्नुभयो।
ए अहिले चाहिँ बनाऊ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर।
अनि तपाईँको टिकटकमा चाहिँ के छ नि नाम?
मेरो कल्पना थापा छ सब।
कल्पना थापा छ है।
हजुर।
ए अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। आम दर्शक श्रोताहरूले चाहिँ यस भिडियो मार्फत के भन्न चाहनुहुन्छ नि?
ओके, हजुरहरू सबैजना मेरो फलोवर्स, मेरो साथीहरू सबैजनालाई धन्यवाद। धेरै सपोर्ट गर्नुभएको छ है। अब आउने दिनहरूमा पनि यस्तै गरी माया सपोर्ट गर्नुहोला। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है, यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो मलाई। Thank you.
ए हस्, हुन्छ। दर्शकवृन्द, हामीले टिकटकमा।